जुन चाहिँ मैले बोलेको थिएँ र त्यसलाई सानो चाहिँ त्यो तपाईँको के छ भन्दाखेरि त्यो टिकटक जस्तो बनाएर हालिएछ।
क्लिप भनौँ न।
त्यो सानो क्लिप चाहिँ गरेर यति भाइरल भएछ। अब त्यो भाइरलको आधारमा ठाडो चाहिँ तपाईँको के छ भने गृहमन्त्रीले त्यहाँ चाहिँ तपाईँको चाहिँ ठाडो आदेशमा मलाई चाहिँ एरेस्ट गरायो नि त भोलिपल्ट। आशंका भन्ने जुन शब्द प्रयोग गरेको थिएँ त्यति बेलाको भिडियोमा होइन, यो 17 गते वैशाख 17 गतेको भिडियो हो नि। अब मैले चाहिँ गलत बोलेको छु भन्ने कुरो चाहिँ अहिले आएर मलाई लागिरहेको छ, त्यसमा चाहिँ म पश्चाताप मैले चाहिँ गर्नुपर्छ। मैले आशंका भन्नु हुँदैन थियो रवि लामिछानेले नै जीबी राईलाई चाहिँ मारेर चाहिँ गायब गरेको छ भनेर मैले भन्नु पर्थ्यो, किटानीका साथ भन्नुपर्ने रहेछ। किनभने मैले चाहिँ एउटा नागरिकको तर्फबाट मैले मेरो देशको गृहमन्त्रीमाथि प्रश्न उठाउन पाउने कि नपाउने? मलाई चाहिँ सम्मानित जिल्ला अदालतले अहिले चाहिँ धरोटी 5000मा चाहिँ मलाई रिहा गरेको छ। तर पनि म मेरो विचारमा प्रतिबद्ध छु। म चाहिँ तपाईँको चाहिँ काहीँ कतै चाहिँ यसमा चाहिँ के छ भने म चाहिँ मेरो चाहिँ विचारलाई म होइन गलत हो भनेर म चाहिँ भन्ने पक्षमा छुइनँ। अनि उनले चाहिँ 24 घन्टामा ल्याउँछु भनेर चाहिँ हिजो हुङ्कार गर्ने, नसा चाहिँ घाँटीका फुलाइ फुलाइ। अनि उनी जब चाहिँ उनी कति गृहमन्त्री भएको, अनि किन ल्याएन त जीबी राईलाई भनिसके पछाडि कि त उनले चाहिँ मारेर फालिदिए, जिउँदो भएर कि सास चाहियो कि लास चाहियो पो भने त मैले। हामीले लडेर ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। ए झाँक्रीजी, मैले बोल्न पाएँ? मुद्दा त चाहिँ रामकुमारी झाँक्रीमाथि पनि लाग्छ, उनीले मलाई ऊर्जा दिन्, बोल्न पाइन्छ गणतन्त्र। मैले बोलेँ म फसेँ, क्षतिपूर्ति कसले तिर्छ? अब राजाका पालामा बोल्न पाइँदैन थियो, हाम्रा पालामा बोल्न पाइन्छ भन्ने कुत्ताहरू आउन्न मेरो अगाडि, बिचको कुराहरू।
तपाईँ जुन प्रकरणमा प्रहरी हिरासतमा हुनुहुन्थ्यो, आज धरौटीमा छुट्नु भएको छ होइन, के छ तपाईँ अब यो यसरी जसरी चाहिँ अहिले पक्राउ पर्नुभयो पछिल्लो प्रकरणमा, तपाईँलाई केही गुनासो छ?
हजुर, गुनासो चाहिँ छ।
के गुनासो छ त?
गुनासो चाहिँ मसँग के चाहिँ छ भने विशेष गरी सदन र सडकमा चाहिँ कङ्ग्रेसले जुन अहिले चाहिँ विरोधको चर्को आवाज होइन निकालिरहेको छ नि त, विशेष गरी चाहिँ कङ्ग्रेसी जनहरूप्रति मेरो चाहिँ तीव्र आक्रोश छ, उनीहरूसँग मेरो गुनासो पनि छ। किन गुनासो छ भने जुन विषयमा रवि लामिछाने प्रकरणमा यिनीहरूले सदनदेखि सडकसम्म जुन चाहिँ एउटा चर्को आवाज बुलन्द गरिरहेका छन् होइन, जति बेला म चाहिँ नि तपाईँको चाहिँ अदालतमा चाहिँ मेरो चाहिँ त्यो जुन चलिरहेको थियो प्रक्रिया होइन, त्यो बाहिर पनि चाहिँ तपाईँको बहरमलमा नेपाली कङ्ग्रेसको अथवा विशेष गरी तरुण दलको भातृ सङ्गठन तपाईँको चाहिँ रविका विरुद्धमा एकदम व्यापक चाहिँ तपाईँको चाहिँ सडक प्रदर्शन भइरहेको थियो। मैले चाहिँ नि तपाईँको संविधान कानुन अनुसार मुलुक चल्नुपर्छ र हरेक दल चाहिँ यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि
होइन, तपाईँले त अफवाह फैलाएको भन्ने कुरा त समाचारमा आयो नि त, गृहमन्त्री जीबी राईको विषयमा।
होइन, त्यो होइन नि, त्यो त म अहिले पनि प्रश्न छु। त्यसो भने मलाई चाहिँ सम्मानित जिल्ला अदालतले अहिले चाहिँ धरोटी 5000मा चाहिँ मलाई रिहा गरेको छ होइन, छुटेँ, मलाई अदालतले छोडेको छ है।
के प्रश्न? आज तपाईँ छुट्नुभयो
फेरि तपाईँ एउटा यसो विचार गर्नुहोस्, हिजो मैले फेरि बारम्बार यो कुरो भन्छु, जनताले मलाई गाली गर्छन्, मलाई यो कुरो थाहा छ, तर पनि म मेरो विचारमा प्रतिबद्ध छु। म चाहिँ तपाईँको चाहिँ काहीँ कतै चाहिँ यसमा चाहिँ के छ भने म चाहिँ मेरो चाहिँ विचारलाई म होइन गलत हो भनेर म चाहिँ भन्ने पक्षमा छुइनँ। म सिधा कुरा प्रश्न विचारको मान्छे हुँ। जस्तो कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भने व्यक्तिले राजनीति गर्छ भने उसलाई चाहिँ जुन चर्को आलोचना उसले सहन सक्दैन भने त्यस्ता चाहिँ लठेब्राहरूले त्यस्ता लबस्तराहरूले राजनीति किन गर्ने? राजनीति गर्ने व्यक्तिलाई त ताली पनि
होइन, सभ्य नागरिक भएपछि आफूले पनि त त्यो परिधिभित्र बसेर बोल्नु पर्यो नि त।
होइन। त्यसो हो भने नि त तपाईँलाई म चाहिँ रेकर्डै सुनाइदिउँ, तपाईँ हेर्न चाहनुहुन्छ। हिजो चाहिँ उनी प्रतिपक्षमा हुँदाखेरि जो अहिले मुलुकको चाहिँ मेरो देशको प्रधानमन्त्री पछाडिको सबैभन्दा पावरफुल चाहिँ तपाईँको चाहिँ मन्त्रालय भनेको त गृह मन्त्रालय हो नि त। गृहमन्त्री भइसकेको व्यक्ति भविष्यको चाहिँ प्रधानमन्त्रीको रूपमा पनि चिनिन्छ। तपाईँले यो कुरो हेका राख्नु भएको छ कि छैन? अनि त्यो व्यक्तिले चाहिँ हिजो चाहिँ तपाईँको विपक्षमा हुँदाखेरि तत्कालीन चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीबी राई कहाँ छ, म भए 24 घन्टामा चाहिँ यहाँ हाजिर गराइसक्थेँ भनेर चाहिँ तथा नाम गाली गरेको त त्यो भाइरल चाहिँ तपाईँको भिडियो फुटेज हेर्नु भएको छ। अब उनी चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कुर्सीमा बसिसके पछाडि म एउटा चाहिँ यो राज्यको चाहिँ तपाईँको के छ भने एउटा सचेत नागरिक नै हुँ भन्छु म आफूले आफूलाई। अनि उनले चाहिँ 24 घन्टामा ल्याउँछु भनेर चाहिँ हिजो हुङ्कार गर्ने, नसा चाहिँ घाँटीका फुलाइ फुलाइ। अनि उनी जब चाहिँ उनी कति गृहमन्त्री भएको, अनि किन ल्याएन त जीबी राईलाई भनिसके पछाडि कि त उनले चाहिँ मारेर फालिदिए, जिउँदो भएर कि सास चाहियो कि लास चाहियो पो भने त मैले, मलाई त्यो आशंका छ।
मारिसके नै भन्नुभयो नि तपाईँले त।
गृहमन्त्रीले जीबी राईलाई मारेर कुन नालीमा फालिसके, मलाई त्यो आशंका छ पो भनेको छु त। भनेपछि मैले भनेको कुरो त चाहिँ यदि चाहिँ उनी मानव थिए भने, अलिकति सचेत मानव थिए भने उनले ओहो म माथि त गम्भीर प्रश्न उठ्यो, यो कुरो के हो, मैले त जीबी राईलाई ल्याउनुपर्छ संसारको जुनसुकै कुनामा लुकेर बसेको भए तापनि।
होइन, तपाईँलाई यसमा पश्चाताप छैन?
छैन छैन छैन, मलाई छैन। किनभने म मेरो चाहिँ विचारमा म अहिले पनि प्रतिबद्धता छु। किनभने मैले चाहिँ एउटा नागरिकको तर्फबाट मैले मेरो देशको गृहमन्त्रीमाथि प्रश्न उठाउन पाउने कि नपाउने, ल मलाई त्यसको जवाफ चाहियो नि त। र अर्को कुरो तपाईँले पनि के भन्नुहोस् भने विचार गर्नुहोस्, यसो ध्यान दिनुहोस्, यिनै रवि लामिछाने जो अहिले चाहिँ गृहमन्त्रीको कुर्सीमा विराजमान छन्, यिनले चाहिँ हिजो चाहिँ तपाईँको सिधा कुरा जनतासँग भन्ने जुन कार्यक्रम चलाउँथे त्यति बेला चाहिँ यिनले के भन्थे थाहा छ? लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइन्छ, हो कि होइन? मैले बोले हो, मैले के अपराध गरेँ? अनि
होइन, तपाईँले भ्रम फैलाउनु भयो, अफवाह फैलाउनु भयो भनेर आइसक्यो यहाँ।
होइन, मैले भ्रम फैलाइरहेको छु कि रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ भ्रम फैलाइरहेको छ। उनले के पनि भन्दै थिए भने अस्तिका दिन जति बेला म चाहिँ तपाईँको प्रहरी हिरासतमा थिएँ नि, पत्रिका त मैले पढेको छु, त्यहाँ के भयो भन्नुहुन्छ भनेदेखि जीबी राईलाई अघिल्लो चाहिँ सरकारले चाहिँ तपाईँको भगाएको भने हो कि होइन?
होइन, भन्नुभयो गृहमन्त्रीज्यूले त्यो कुरा आइसक्यो।
एकछिन भगाएको भए उनी त ल्याउने ठाउँमा छ नि त, नल्याएको किन भने? त्यही भएर मेरो अहिले पनि आशंका, मैले आशंका भन्ने जुन शब्द प्रयोग गरेको थिएँ त्यति बेलाको भिडियोमा होइन, यो 17 गते वैशाख 17 गतेको भिडियो हो नि। अब मैले चाहिँ गलत बोलेको छु भन्ने कुरो चाहिँ अहिले आएर मलाई लागिरहेको छ, त्यसमा चाहिँ म पश्चाताप मैले चाहिँ गर्नुपर्छ। मैले आशंका भन्नु हुँदैन थियो रवि लामिछानेले नै जीबी राईलाई चाहिँ मारेर चाहिँ गायब गरेको छ भनेर मैले भन्नु पर्थ्यो, किटानीका साथ भन्नु पर्ने रहेछ। नत्र एउटा चाहिँ मुलुकको यो कस्तो हुँदो रहेछ भने सर सुन्नुहोस्, नैतिक दृष्टान्तमा भनिएको छ, छोटो ज्यादा बढो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। यो चाहिँ तपाईँको चाहिँ दुई कौडीको औकात नभएको चाहिँ तपाईँको हैसियत नभएको, तपाईँको चाहिँ दुनियाँ चाहिँ ठग गरेर चाहिँ तपाईँको चाहिँ अमेरिकामा ठगीका मुद्दा लागेका मान्छे यहाँ नेपालमा आएर तपाईँको सोझा साझा नेपाली जनतालाई एउटा चाहिँ टेलिभिजनको कार्यक्रम प्रष्टताको चाहिँ हैसियतले जनतालाई चाहिँ दुनियाँ चाहिँ तपाईँको चाहिँ नेता राजनेताहरूलाई चाहिँ तपाईँको विभिन्न दलका चाहिँ शीर्ष नेता नेतृत्वहरूलाई गाली गरेको भरमा सोझा साझा जनताहरूको मत चाहिँ लिएर आज चाहिँ ऊ शासन सत्तामा बस्ने, अनि उसका विरुद्धमा चाहिँ तपाईँको प्रश्न उठ्ने बित्तिकै चाहिँ गृह मन्त्रालयमा ठाडो चाहिँ तपाईँको चाहिँ पत्र लगाएर चाहिँ प्रहरीलाई चाहिँ थुन्न पठाउने डिल्लीराम खनाललाई मेरो अपराध के हो?
होइन, तपाईँले अफवाह फैलाउनु भयो, अपराधै त्यही हो बाबा।
मैले कसरी त होइन अफवाह मैले फैलाएको थिएँ, यो खनालले अफवाह फैलाएको छ, जीबी राई यहाँ छ नै ल्याएको खै त प्रमाण चाहियो नि त। यहाँ त हेर्नु सर, लिखितमको अगाडि नि बकितमको केही पनि लाग्दैन। मुलुकको गृहमन्त्री हो, हो कि जनताले चाहिँ अपार मतदान गरेर चाहिँ जिताएको हो कि होइन? अनि मैले तपाईँ नै जस्तो लाग्छ, हेर्नुहोस् अर्जुनजी, मैले तपाईँलाई भनेको थिएँ रविको चाहिँ विषयमा जुन कुरो चल्यो नि त यो सहकारी ठगीको प्रकरणमा मैले तपाईँलाई के पनि भनेको थिएँ भने 63वटा ब्याङ्क लुट्ने, जसलाई डाका मुद्दा पनि भनेको थियो नि त, त्यो बेला त लागेको थियो नि त, डाका ब्याङ्क लुट्ने डाका मुलुकको चाहिँ तपाईँको के छ भने प्रधानमन्त्रीको कुर्सीमा विराजमान छ, अनि सहकारी ठग्ने ठग चाहिँ मुलुकको चाहिँ गृहमन्त्रीको कुर्सीमा बसे पछाडि अनि डिल्लीराम खनाल जस्ता व्यक्तिहरू खोरमा नगएर कहाँ जान्छन् ल भन्नुहोस्। त्यसो भने उनले भन्नु पऱ्यो नि त, उनले आफै बारम्बार भन्थे गोक्रो फुक्कै फुल्लै फुल्लै नसा चाहिँ चुडिएला जस्तो डर पनि लाग्थ्यो, कति बेला पाक्का चाहिँ प्रेसर हाई भएर ढल्ला कि भन्ने डर पनि लाग्थ्यो मलाई। समिति गठन गर्नुपर्छ। अनि उनलाई चाहिँ तपाईँको चाहिँ अहिले जुन काङ्ग्रेसीका चाहिँ तपाईँको के छ भनेदेखि यी मनुवाहरूले चाहिँ जुन समिति गठन भनिरहेको छन् नि त अनि उसको बारेमा चाहिँ त्यो नियम लागु हुँदैन। ए नियम कानुन पनि चाहिँ तपाईँलाई एउटा आकर्षित हुने, मलाई अर्को आकर्षित हुने हुन्छ। मैले त चाहिँ नि यो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी तथाकथित राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा तपाईँको के छ भने सर्वोच्च अदालतमा चाहिँ रिट दायर गरेँ, हेर्नुहोस् सर। अनि मलाई चाहिँ के छ भन्दाखेरि 17 गते म अदालत गएँ, अनि तपाईँको दरपिट गरेको थियो, अनि त्यहाँ तपाईँको प्रक्रिया रहेछ, दरपिटका विरुद्ध पनि चाहिँ तपाईँको रिट हाल्न पाइँदो रहेछ। अनि मलाई चाहिँ नि त्यहाँनिर के छ भन्दाखेरि ओहो खनाल सर तपाईँ आउनुभयो, ल है तपाईँलाई त चिन्छौँ, ल बडा राम्रो, तपाईँलाई चाहिँ आज देख्न पाइयो, टेलिभिजनतिर त देखिया हो, सञ्चार माध्यममा देखिया हो, दर्ता तपाईँलाई चाहिँ नि भोलि आउनु न, भोलि चाहिँ तपाईँलाई चाहिँ हामी दिन्छौँ दर्ता नम्बर भनेर। फेरि मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अवैधानिक छ, असंवैधानिक छ, किन भन्दाखेरि तपाईँको प्रष्ट चाहिँ कानुनमा के भनिएको रहेछ भने कुनै पनि दल दर्ता गर्नको निमित्त 21 जना केन्द्रीय कमिटी हुनुपर्ने र ती सबै चाहिँ नेपाली नागरिक हुनुपर्ने भनिएको छ। अब सम्मानित सर्वोच्च अदालतले चाहिँ तपाईँको वर्तमान चाहिँ तथाकथित अवैध चाहिँ तरिकाले चाहिँ गृहमन्त्रीको कुर्सीमा अहिले चाहिँ यो म प्रमाणित गरेर देखाउँछु, हेर्नुहोस् त उनको नागरिकता त सर्वोच्च अदालतले तपाईँको चाहिँ के छ भने बदर गरे हो त, तपाईँले बदर गरे होइन।
होइन, पुनर्प्राप्ति भइसक्यो त्यो पछाडि चुनाव पनि जितेर उहाँ आइसक्नु भयो यहाँ।
एकछिन होइन, एकछिन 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 चुनाव जितेको पनि तपाईँको इलिगल छ नि त, म प्रमाणित गर्छु भनिरहेको छु तपाईँलाई। जस्तो
तपाईँले गरेर भएन, सम्मानित अदालतले गर्नु भनेर
होइन त्यो अदालतले गर्छ नि त, किनभने रिट त मैले हालेको छु नि त। मैले के भनिरहेको छु भने पहिलो तपाईँले भनेको चाहिँ त्यो दोस्रो भयो, पहिलोमा जाउँ त 20जना तपाईँले पुनर्प्राप्ति भन्नुभयो, पुनः भएको छैन, भएको छैन।
त्यो भइसक्यो त।
निर्वाचन आयोगमा मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चैत 6 गते चाहिँ उजुरी दर्ता गरेको थिएँ। यो श्रृङ्खला त त्यो हो नि त। दर्ता गरिसके पछाडि मैले के उजुरी दर्ता गर्दा मैले के भनेको थिएँ भने 21 जनाको केन्द्रीय कमिटी हुनुपर्ने, 20 जनाको मात्रै नागरिकता आयो र यो पार्टीको सभापतिको नागरिकता चाहिँ सर्वोच्च अदालतले बदर गर्यो।
भने त 20 जनामा त्यो त असंवैधानिक भयो नि त, अवैध भयो। त्यसो भए उनीहरूले दर्ता खारेज गर भनेर मैले निर्वाचन आयोगलाई उजुरी गर्दा निर्वाचन आयोगले मलाई के गर्यो भन्दा म गर्न सक्दिनँ भनेर पत्र दियो। म त्यही पत्रलाई चाहिँ आधार मानेर सामान्य सर्वोच्च अदालतमा रिट दायर गर्न गएँ। हो, रिट दायर गर्न जाँदाखेरि त्यो त रिट त लियो नि त, त्यतिकै त लिँदैन नि त सर्वोच्च अदालतले। त भोलि मलाई चाहिँ बोलाइएको थियो, म दर्ता गरेर जाँदा जाँदै त्यो अघिल्लो दिन 17 गतेको घटनामा भन्दैछु, त्यो चाहिँ जुन चाहिँ मैले बोलेको थिएँ र त्यसलाई सानो चाहिँ त्यो तपाईँको के छ भन्दाखेरि त्यो टिकटक जस्तो बनाएर हालिएछ, त्यो सानो क्लिप चाहिँ गरेर यति भाइरल भएछ।
क्लिप भनौँ न,
अब त्यो भाइरलको आधारमा ठाडो चाहिँ तपाईँको के छ भने गृहमन्त्रीले त्यहाँ चाहिँ तपाईँको चाहिँ ठाडो आदेशमा मलाई चाहिँ एरेस्ट गरायो नि त भोलिपल्ट। फेरि कस्तो चाहिँ बेलामा चाहिँ म एरेस्ट परेँ भनेदेखि म सर्वोच्च अदालतमा निजको पार्टी चाहिँ नि त्यो दर्ता खारेजीको प्रक्रियामा म सर्वोच्च जाँदै थिएँ। यसरी बाटै समय होइन सर, किनभने मैले विभिन्न चाहिँ तपाईँको सञ्चार माध्यममा मैले यसो गर्दैछु भनेर पूर्व जानकारी दिएको छु नि त।
यसलाई संयोग भन्नु पर्ला।
म त चाहिँ सुतेका मान्छेलाई चाहिँ अस्वस्थामा जस्तो चाहिँ तपाईँको बाण चलाएर चाहिँ नि तपाईँको आजीवन तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ मस्तिष्कमा चाहिँ दाग लगाएर हिँड्ने बाहुनको छोरो पारिनँ म। सत्यलाई सत्य चाहिँ असत्यलाई असत्य भन्ने मान्छे परेँ नि त म।
एकैछिन तपाईँलाई रोकेँ। तपाईँ वैशाख 18 गते गिरफ्तार हुनुभयो होइन, आज छुट्दै हुनुहुन्छ होइन?
हजुर,
जेठको 2 गते आज तपाईँ सम्मानित जिल्ला अदालतको फैसलाबाट छुट्नुभयो, 5000 भरौटीमा छुट्नु भएको छ।
छुटिसकेँ। हजुर हजुर
के छ तपाईँलाई के लाग्छ अब यो सम्पूर्ण प्रकरणमा जसरी गिरफ्तार हुनुभयो, जेल भनौँ न हिरासतमा रहनुभयो होइन, 3-3 दिनको म्याद पनि थपियो भनिदिन्छ, के मानसिक यातना दिन खोजिएकै हो रहेछ?
हजुर। होइन, मानसिक यातना दिन खोजिएको होइन। किन होइन भन्दाखेरि त हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, जस्तो 3 दिन 3 दिन 3 दिन प्रहरीहरू नि तपाईँको चाहिँ के छ भने रणभुल्लामा परे।
ए ठिक,
प्रहरी किन रणभुल्लामा परे भन्नुहुन्छ भन्दाखेरि के मुद्दा चलाउने, मुद्दा के चलाउने त बोलेको हो खनालले, होइन, बोलेको हो खनालले, मुद्दा के चलाउने भनिसके पछाडि अब यसो त अभद्र पनि चलाउन मिलेन।
हजुर।
अब साइबर भनेर चाहिँ हालिदिएको छ, जबकि साइबर भनेर त तपाईँको साइबर ऐन त कहाँनिर आकर्षित हुन्थ्यो भने नि, जस्तो मैले मेरो निजी तपाईँको चाहिँ फेसबुक हुन्छ अथवा विभिन्न चाहिँ सञ्चार माध्यम जे जे हुन्छ नि त, हो त्यो मार्फत चाहिँ मैले चाहिँ लेखेर चाहिँ गरे भए पो, अमर्यादित शब्द प्रयोग गरे भए पो तपाईँको चाहिँ मलाई साइबर ऐन तपाईँको चाहिँ आकर्षित हुन्छ। त्यो त भएन नि त, त्यो त चाहिँ अर्कै चाहिँ तपाईँको च्यानलले अन्तर्वार्ताले उसले हाल्यो, अनि फेरि तपाईँको झन्डै करिब 1 घन्टाको चाहिँ त्यो लामो भिडियो छ, अनि तपाईँको चाहिँ लामो मेरो चाहिँ तपाईँको कुरो प्रायः चाहिँ मानिसहरूले सुरुबाट अन्तिमसम्म नै हेर्दा रहेछन् भने त्यहाँ पनि प्रमाणित भयो। अन्तिममा बोलेको कुरो तपाईँको चाहिँ 15 मिनटमा भाइरल भएछ, लाखौँले हेरेछन्। अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ तपाईँको के भयो भन्दाखेरि मैले धर्म नछाडी भन्नुपर्छ, त्यो कुरो चाहिँ अब कतैबाट चाहिँ रस्थानेकामा पुग्यो। पुगिसके पछाडि चाहिँ के भयो भने मलाई अब मुद्दा दर्ता भइगयो। रातिको कुरो मलाई राति नै तपाईँको सूचना आयो, सूचनाको स्रोत मसँग पनि छ, आधिकारिक सूचनाको स्रोत हुन्छ मसँग। भनिसके पछाडि अब यसो हेरेँ, मलाई थाहा भइगयो। अनि भोलिपल्ट मैले उठाइनँ किनभने घरमा तनाव हुन्छ, राति आउँदै यो नगरौँ भनेर। भोलिपल्ट बिहान मैले कल ब्याक गरेँ, ल है खनाल दाई तपाईँलाई पहिले पनि अब चाहिँ धरोटीमा रिहा हुनुभयो, यसपालि अलिक दरै चाहिँ हान्छन् होला है, किनभने गृह मन्त्रालयबाट यस्तो आएको छ भनेर भने ए त्यो क्लिप काटेर हाले हो है। जस्तो पहिलोपल्ट मलाई जुन साइबर मुद्दा लगाइयो नि त, कुनै एकजना सम्मानित चाहिँ तपाईँको चाहिँ मुलुकको सम्मानित चाहिँ होइन तपाईँको नायिकाले, उहाँप्रति मेरो उच्च सम्मान छ फेरि, किन भन्दाखेरि उहाँले पनि चाहिँ त्यो तपाईँको त्यो टिकटकको सानो चाहिँ क्लिप हेरेर चाहिँ हाल्नु भएको छ।
कलाकार
उहाँले चाहिँ अदालतमा जुन बयान हुन्छ नि त होइन, त्यो बयानमा उहाँले चाहिँ सफाइ दिनुभएको छ, टिकटक हेरेर चाहिँ हालियो। उहाँले चाहिँ उहाँ खनालजी त्यस्तो मान्छे होइन रहेछ, अर्कैलाई भन्दाखेरि मेरो नाम पनि परेछ, उहाँले सफाइ पाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। उहाँप्रति चाहिँ मैले तपाईँको मिडिया मार्फत मैले चाहिँ उहाँलाई फेरि सम्मान गरेँ, नायिकाप्रति मेरो उच्च सम्मान छ, किनभने उहाँको बयानले गर्दाखेरि मैले करिब करिब सफाइ पाउने नै किसिमको चाहिँ फैसला आएको छ होइन। र त्यस पछाडि चाहिँ मलाई चाहिँ के छ भन्दाखेरि मैले चाहिँ आधिकारिक मैले सूचना कहीँबाट पाएँ, मुलुकको हेर्नुहोस्, म यो देशको एउटा नागरिक हुँ, संविधानको चाहिँ के छ भने धारा 48 ले एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ नेपाली नागरिकको चाहिँ एउटा चाहिँ कर्तव्य पनि तोकेको छ नि त। मेरो देशमा जुन जुन चाहिँ उच्च ओहदामा बसेका मानिसहरू छन्, व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, सबैलाई मैले सम्मान गर्छु। मैले होइन तपाईँको चाहिँ यो कसैपछि प्रति आग्रह पूर्वाग्रह राखेर मैले चाहिँ भने होइन। र मेरो देशको चाहिँ
होइन, यो पछिल्लो समयमा त राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेका मुलुकका चाहिँ वर्तमान उपप्रधान तथा गृहमन्त्रीको विषयमा तपाईँको अभिव्यक्तिहरू निकै कडा छन्।
ए हजुर
पछिल्लो समयमा आज मात्रै तपाईँ हिरासतबाट पनि छुट्नु भएको छ।
हजुर,
त्यो सामाजिक सञ्जालमा तपाईँले चाहिँ राखिराख्नु भएको विचार कसले राखेको विचार हो?
मैले राखेको होइन, मैले राखेको होइन, त्यो चाहिँ भिडियो कलले हेऱ्यो र चाहिँ त्यो सानो क्लिप पारेर
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त तपाईँको त एकदमै चाहिँ नकारात्मक धारणा छ, अहिले अदालतमा तपाईँ मुद्दै गरिराख्नु भएको छ।
होइन मुद्दै गरेको छु। मैले के भनेको छु, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध मुद्दा हाले होइन सर, तपाईँ अझै भ्रममा हुनुहुन्छ।
मैले निर्वाचन आयोगका विरुद्ध चाहिँ मुद्दा हाले हो। किन भन्दाखेरि असंवैधानिक हुँदाहुँदै, इलिगल हुँदाहुँदै, जबकि सम्मानित सर्वोच्च अदालतले यो व्यक्तिको चाहिँ नागरिकता चाहिँ सही छैन, यो चाहिँ इलिगल छ, त्यसैले बदर हुन्छ भनेर चाहिँ बदर भइसके पछाडि त्यो चाहिँ दल चाहिँ अहिलेसम्म किन कायम गरेर निर्वाचन आयोगले?
होइन, कुरो त एउटै नै हो नि, प्रहार त अन्तिम प्रहार त राष्ट्रिय स्वतन्त्र पार्टीमै हुने भयो, त्यसको अस्तित्व त्यसको वैधानिक।
होइन नि, त्योसँग होइन, त्योसँग मलाई सरोकारको विषय होइन। कहाँ कसलाई प्रहार हुन्छ के हुन्छसँग मलाई सरोकारको विषय होइन सर। हामीले अझै पनि के बुझ्नुपर्छ भने जस्तो र एउटा कुरो तपाईँले विचार गर्नुहोस् है, डिल्लीराम खनालले त्यत्तिकै मुद्दा हाले होइन राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध। तपाईँले त्यसरी भन्दा बुझ्नुहुन्छ नि त, मैले निर्वाचन आयोगका विरुद्ध त्यत्तिकै चाहिँ मुद्दा हाले होइन नम्बर एक, र मलाई चाहिँ चलाए। तपाईँलाई थाहा छ तपाईँको के छ भन्दाखेरि भगवान्ले पनि, सृष्टिकर्ता ब्रह्माले पनि के भन्नुभयो, पदीय दुरुपयोग जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुरुपयोग गर्छ नि, पदीय शक्ति आफ्नो जिम्मेवारी दुरुपयोग गर्नेको चाहिँ अस्तित्व समाप्त हुन्छ। जस्तो सृष्टिकर्ता ब्रह्माजी सम्झिनुहुन्छ, होलिकाले भक्त प्रहलादलाई जिउँदै जलाउनेको निम्ति उनले जुन एउटा शक्ति पाएकी थिइन् ब्रह्माजीबाट, आगोमा नजल्ने, भक्त प्रहलादलाई काखमा लिएर उनले जलाउने चाहिँ कुचेष्टा गर्दाखेरि के भयो थाहा छ? स्वयं चाहिँ होलिका चाहिँ भस्म भइन्, प्रहलाद भएन नि त। भनेपछि गृहमन्त्री जस्तो व्यक्तिले आफै वाक स्वतन्त्रताको पक्षमा बारम्बार वकालत गर्ने व्यक्तिले मैले बोलेको भरमा मलाई मुद्दा हाले हो कि होइन? तपाईँको चाहिँ एउटा भनाइ तपाईँले सुन्नुभएको छ, सिनका भाँची भाँची रोटी गएँ, धोबीको गधा उखुबारीमा पाएँ, आएन निधुली तेरो काल। मलाई अनाहकमा चाहिँ दुई दुई हप्ता चाहिँ तपाईँको चाहिँ तपाईँ पदीय दुरुपयोग गरेर मलाई चाहिँ ठाडो आदेशमा जुन थुना छ नि यो रचाने भन्ने तथाकथित गृहमन्त्रीले, यसको चाहिँ तपाईँ हेर्दै जानुहोस् निकट भविष्यमा यसको पार्टीमा त होइन यसको अस्तित्व नै समाप्त हुन्छ।
डिल्लीरामजी, जस्तो नि पछिल्लो समयमा तपाईँ अभिव्यक्तिका कारण चर्चामा पनि हुनुहुन्छ, फेरि बारम्बार यो चाहिँ अदालत र प्रहरीको हिरासतको गोलचक्करमा घुमिराख्नु भएको छ क्या। योभन्दा अगाडि सेनाको प्रकरणमा जानुभयो,
होइन, सेनाको प्रकरण त म अहिले पनि म के भन्दैछु भने सुन्न, मलाई होइन त नागरिकता हो भने यसो गरौँ त, नागरिकताकै विषय हो भने मैले त्यही लेखेँ, उहाँले मलाई चाहिँ त्यही चाहिँ तपाईँको मैले लेखेको कुरो प्रिन्ट आउट गरेर चाहिँ सम्मानित अदालतमा मुद्दा दायर गर्नुभयो हो नि त।
नागरिकताको विषयमा पनि जानुभयो, होइन तपाईँले
पहिले चाहिँ साइबर ब्युरो अन्तर्गत आयो नि त अदालतमा। अनि यसो हेरेँ, प्रधान सेनापतिज्यूको चाहिँ नि मैले त प्रतिलिपि शर्मा भन्ने गरेको छु, उहाँको नागरिकता छैन, उहाँको समितिको पनि छैन। प्रश्न कुरो है। फेरि मैले के भनिरहेको छु भने धारा 48 अन्तर्गत म गएँ नि त, एउटा नागरिकको चाहिँ तपाईँको चाहिँ कर्तव्य पनि त मैले पालन गर्नु पऱ्यो नि त। त मेरो देशको सेनापतिको नागरिकता खोइ त, त्यो मैले चाहिँ उहाँले मलाई हाल्नुभयो। अनि मैले पनि तपाईँको चाहिँ जिल्ला अदालतमा मैले के गरेँ भने त्यसो हो भने मैले बोलेको गलत हो, मैले लेखेको गलत हो भने उहाँले र उहाँको सम्धिले नेपाली सेनामा चाहिँ नि तपाईँको चाहिँ जागिर खाँदा प्रवेश गर्दाखेरि सुरुमा जुन नागरिकता पेस गरेर त्यो ल्याउनु नि त, अनि मलाई कारबाही गरे भइगयो नि भनेको छु, नल्याएको किन?
ए भनेपछि तपाईँ प्रष्ट र ढुक्क विश्वस्त हुनुहुन्छ।
विश्वस्त छु म, ल्याउनु पर्दैन।
डिल्लीरामजी, यो
मेरो देशको सेनापतिको नागरिकता कहाँ छ मैले हेर्न पाउने कि नपाउने? मसँग त एउटै छ नागरिकता, मलाई जति बेला जहाँ देखा मेरो जन्म मृत्यु नै एउटै छ, मेरो फरक छैन।
46 वर्षीय डिल्लीराम भनेर आउँछ क्या समाचार पत्रहरूमा।
अब आउँछ त अब गर्ने के त, त्यो नागरिकता मसँग छँदैछ।
यहाँ सुन्नु, अब मैले तपाईँलाई यहाँ उठान गर्न खोजेको कुरा, यति बेला तपाईँ बोलिराख्नु भएको छ, न तपाईँ अब के काहीँ पद पनि छैन, सङ्गठन पनि छैन, तपाईँ होइन सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ, मुलुकको गृहमन्त्रीमाथि तपाईँ अट्याक गरिराख्नु भएको छ, प्रधान सेनापति विरुद्ध चाहिँ यस्तो चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, किन यो चाहिँ खतरा अनि बारम्बार चाहिँ प्रहरी चौकी
ए जनताले रगत र पसिना चाहिँ बगाएर चाहिँ राज्यलाई ट्याक्स तिरिन्छ, त्यही ट्याक्स तपाईँको चाहिँ सेना प्रहरी निजामती गरेर सबैलाई वितरण हुन्छ।
होइन फेरि थुनिनु पर्ला भन्न खोजेको,
ए थुनिन्छ नि त के गर्ने? कायरहरूले गर्ने नि यही हो भन्न चाहिँ तपाईँको संविधानमा चाहिँ मौलिक हक अधिकार चाहिँ भन्ने, स्वतन्त्र चाहिँ बोल्न पाइन्छ भन्ने भने हुन् नि। राजाका पालामा बोल्न पाइँदैन थियो, हाम्रा पालामा बोल्न पाइन्छ भन्ने कुत्ताहरू आउन्न मेरो अगाडि, बिच्चा कुकुरहरूले भुक्न मात्रै जाने गर्छन्।
अलिक संयमित हुनु पर्यो।
व्यवहार के संयमित? बोल्न पाइन्छ भन्ने को त तपाईँ होइन, म होइन। राजाको पालामा बोल्न पाइँदैन, राजा तानाशाही भए भने कसले हो? मैले हो, तपाईँले हो? यिनै चाहिँ अहिले जो जो चाहिँ हामीले गर्दा बोल्न पाएछन् भन्ने को को हुन्? र एउटा कुरो कृपया मैले विनम्रतापूर्वक तपाईँलाई मार्फत मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने मसँग कोही चाहिँ आउँदा नि आउँदैनन्, किनभने मसँग चाहिँ तपाईँको के छ भन्दाखेरि बसमा आउने ल्याएको शक्ति सामर्थ्य प्रायः कुनै पनि दलका कुनै पनि नेताको त्यो हैसियत औकात छैन। किन छैन भन्नुहुन्छ भने यो चाहिँ नि माटोलाई चाहिँ तपाईँको चाहिँ घात गर्ने घातीहरू विदेशीको चाहिँ तपाईँको दिशा पिसाब खाएर राष्ट्रका विरुद्ध चाहिँ तपाईँको परिचालन अधिकांश छन् अपवाद बाहेक सबै दलका नेता तथा कार्यकर्ताहरू। अनि यिनीहरूसँग नैतिक साहस छ डिल्लीराम खनालसँग बहस गर्ने? ल आउनु त यहाँ एकजना मैले त चाहिँ तपाईँको यही
अब के गर्नुहुन्छ, के छ तपाईँको योजना?
होइन। अब योजना त के हुनु, अब तपाईँको चाहिँ आज म चाहिँ भर्खर चाहिँ रिहा भएर आएको छु। अब चाहिँ भनेको तपाईँले चाहिँ सङ्गठन छैन केही छैन भन्नु पनि, अब सङ्गठनको शक्ति तपाईँले देख्नुहुन्छ निकट भविष्यमा। भगवान् श्रीकृष्णले भन्नुभएको छ नि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अब हामी कर्मपथ भन्ने चाहिँ एउटा संस्था हामीले चाहिँ भर्खरै चाहिँ जन्माएका छौँ। कर्मपथ अब चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ फ्रन्टमा आउँछ। नेपाली जनताको र यो राष्ट्रको स्वाधीनता, सतीत्व र अस्तित्वको निमित्त कर्मपथले अब चाहिँ तपाईँको के छ भने अभियान छेड्छ।
अब 3-3 महिनामा संस्था पार्टी परिवर्तन गर्नुहुन्छ, सङ्गठन परिवर्तन गर्नुहुन्छ तपाईँ?
यसरी यसरी मेरो कुन पार्टी छ, मैले अहिलेसम्म कुन पार्टीको मैले चाहिँ सदस्यता लिएको?
कहिले नागरिक होइन अभियन्ता, कहिले नागरिक समाज भन्नुहुन्छ, कहिले राष्ट्रिय भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
एकछिन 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 एकछिन, तपाईँलाई ठुलो भ्रम रहेछ है। नागरिक अभियन्ता भन्नुभयो, यो मैले आफूले आफूलाई म नागरिक अभियन्ता हुँ, म राजनीतिक विश्लेषक हुँ भनेर मैले कहिले पनि भनेको छुइनँ। तपाईँहरूले नै मलाई चाहिँ के छ भन्दाखेरि आज हामीसँग डिल्लीराम खनाल हुन्छ, राजनीतिक विश्लेषक डिल्लीराम खनाल, सामाजिक अभियन्ता डिल्लीराम खनाल भनेर त्यो पगरी तपाईँहरूले गुथाइदिए हो, मैले त होइन नि। मैले कहिले चाहिँ अन्तर्वार्ता म नागरिक समाजको अगुवा भनेको छु र मैले चाहिँ राजनीतिक विश्लेषक म हुँ भनेको छु र कहिले? त्यो त तपाईँहरूले दिएको उपनाम हो। त्यसो भए हुनाले अब चाहिँ पब्लिकले पनि मलाई त्यसरी नै चिन्ने गर्नुभएको छ, त्यसो मेरो के अपराध? र जहाँसम्म तपाईँले चाहिँ नागरिक समाजको त तपाईँ पनि सदस्य हो, चिट काटेर लिनैपर्छ भन्ने छैन नि त। अनि म कुनै पार्टीको सदस्यता लिएको छुइनँ, किनभने यी पार्टीहरूको चाहिँ पार्टी अथवा दलको नाममा चाहिँ यिनीहरू दलालको भूमिकामा चाहिँ तपाईँको चाहिँ स्थापित भयो यो चाहिँ राज्यमा, त्यसैले चाहिँ यो गलत छ भन्ने कुरो मेरो हो नि त सर।
जस्तो अब अहिले पछिल्लो समयमा तपाईँ छुट्नुभयो होइन, यो चाहिँ अब एउटा प्रकरणमा तपाईँ जानुभएको थियो, अब यो तेस्रो लगातार तेस्रोचोटि यो चाहिँ होइन तपाईँको अहिले पछिल्लो समयमा धरौटीमा छुट्नु भएको अवस्था छ।
हजुर हजुर,
मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो अब अहिले मुलुकमा नि गृहमन्त्रीको विषयमा तपाईँले जे कुरा बोल्नुभयो त्यो एउटा बाटो रह्यो, गृहमन्त्रीकै विषयमा अर्थात् सहकारीको जो विषयमा जुन उठेको प्रश्न छ यो विषयमा चाहिँ संसदीय छानबिन हुनुपर्छ भनेर कङ्ग्रेसले त सदन अवरुद्ध गरिराखेको छ होइन, यत्रो चाहिँ बवन्डर भइरहेको छ। हिजो राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा धन्यवाद दिन सक्ने अवस्थासम्म रहेन त्यहाँनिर। के छ रविजीमाथि छानबिन हुन्छ यो सरकारले गर्छ?
एकछिन एकछिन, तपाईँ ए रोकिनुहोस् है। त्यसो भने पहिले म उत्तरै दिँदैछु।
किन रोकिने, उत्तर दिनुहोस् न तपाईँ।
मैले के भनेर आएको छु भने यदि चाहिँ विधि र विधान अनुसार मुलुक चल्ने चलाउने हो भने हो, तपाईँको चाहिँ नि म स्मरण गर्छु, 3 दिनकी रजस्वला द्रौपदीलाई चाहिँ त जुवा पर्व त पढ्नु भयो होला नि त महाभारतमा, नाङ्गे झार पार्ने बेलामा द्रौपदीले श्राप दिन्छु भनेकी थिइन्। के भनिन् गान्धारीले? बुहारी एकछिन पर्ख, श्राप नदेऊ, के के हारिएको छ त सबै फिर्ता हुन्छ भन्दाखेरि उनले के भन्नु, म चाहिँ नि उनी त अब कस्तो भने जेठी आमा हुन् नि त, बडी आमा भन्छौँ नि हामी। हेर्नुहोस् माताश्री, म सबैलाई चाहिँ म माफी क्षमा दिन सक्छु, तर म यो दुर्योधन दुशासनलाई म माफी दिन सक्दिनँ भन्दाखेरि बुहारी के गर्थ्यौ, कोख त मेरै चाहिँ नि फुट्या हो त, मेरै चाहिँ नि गर्भमा रहेर चाहिँ निस्किया हो, छोरो त मेरै हो, धन्धुकारी नै भए पनि भने जस्तै तपाईँको चाहिँ इरिक सोलेआइम र यसोपाला घैद्वारा नै लिखित भएको संविधान भए तापनि संविधान त वर्तमान मुलुकको यही छ नि त होइन। यसलाई चाहिँ कार्यान्वयन तिमीहरू गर्दैनौ भने मैले मात्रै गर्नुपर्ने ठेक्का ल्याएको छु। र समिति जुन संसदीय समिति जुन कहिले नेपाली कङ्ग्रेसले उठाइरहेको छ त्यही उठाउने सिलसिलामा मैले चाहिँ यो तपाईँको चाहिँ स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ तथाकथित सभापतिका विरुद्धमा मैले चाहिँ संवैधानिक बाटो नै मैले अपनाएको थिएँ। मैले कुनै अनैतिक काम गरेको छैन र मैले चाहिँ गैर कानुनी काम पनि गरेको छुइनँ। र म ती खोरमा यत्रो दिन हुँदाखेरि यिनीहरू आफूले आफूलाई ठाडो आदेश हो नि, पत्र हेर्नुहोस् न, तपाईँको अदालतमा सुरक्षित छ त, 30 नम्बर बेन्चमा गएर माग्नुहोस् न, सूचनाको अधिकार त पाइहाल्नुहुन्छ नि।
ठाडो आदेशै हो त गृहमन्त्री। एकदमै
यो त सामान्य कुरा छ। अनि ती काङ्ग्रेसका चाहिँ तपाईँको के का लागि गए अरे कि भन्नु पर्यो, हामी नेपाली काङ्ग्रेसको आडमा यो देशमा चाहिँ तपाईँको लुट बचाउनका लागि आएका हौँ, हामी सत्यको गला घोट्छौँ। रवि लामिछानेले डिल्लीराम खनालका विरुद्ध जे गरो ठिक गरो भनेर चाहिँ काङ्ग्रेसका कुनै पनि तपाईँको सांसदले बोल्न सक्छन् कि भन्नु पर्थ्यो? एउटा चाहिँ जनताले तेरो विषयमा प्रश्न उठाउँदा किन जेल हालिस् भनेर किन कसैले त्यहाँ सदनमा चाहिँ प्रश्न उठाएन? ल भन्नुहोस् त, ल भन्नुहोस्।
होइन, तपाईँ बारम्बार सबैलाई आक्रमण गरिराख्नुहुन्छ, त्यही भएर पनि होला।
होइन, मैले गुण र दोषका आधारमा मैले अहिले चाहिँ जुन नेपाली कङ्ग्रेसका सांसदहरूले रछानेको चाहिँ तपाईँको चाहिँ के छ भने यो समिति गठन गर्नुपर्छ भन्ने विषयमा त मैले विरोध गरेको छैन नि त। सही कुरो उठाएका छन्, भलै व्यक्ति गलत भए पनि कुरो त सही हो नि त।
एकदमै दिनेमाजी, म अन्त्यतिर छु होइन,
र तपाईँले यही विषयमा भनिरहँदाखेरि उहाँले दोस्रोपल्ट पनि जितेर आउनुभयो भन्नुभएको छ नि सर।
हो त जित्नु नै भएको छ।
हो, एकछिन एकछिन, तपाईँ एकैछिन रोकिनुहोस् है। जुन नागरिकता नि पदार्थ सर्वोच्चले गरो अनि त्यही नागरिकताबाट प्राप्त भएको तपाईँको चाहिँ नि मतदाता परिचय पत्रले नोमिनेसन गरेर यो मान्छे फेरि सदनमा आएको कि होइन? अनि नागरिकतै तपाईँको चाहिँ बदर भएपछि त्यो नागरिकताबाट प्राप्त गरेको चाहिँ तपाईँको चाहिँ त्यो मतदाता परिचय पत्रले चाहिँ वैधानिकता पायो कसरी? अनि उनीहरू चाहिँ सदनमा आउने उसको चाहिँ नैतिकता छ, नैतिकताको प्रश्न त उसले हजार होइन लाख होइन करोडौँपल्ट उठाएको हो कि होइन सिधा कुरा जनतासँग भनेर नाका डाँडी टुटी खेलको कतिको भाँचो यो मान्छेले। अनि उसलाई चाहिँ मैले सामान्य चाहिँ तपाईँको संवैधानिक प्रश्न गर्न नपाउने? जीवी राई खै, जीवी राई खै,
अहिले पनि यो प्रश्न तपाईँ गरिराख्नु नै भएको छ नि।
म गरिरहेको छु।
एकदमै म अन्त्यतिर छु दिलीरामजी, आज मात्रै छुट्नु भएको छ, थकित पनि हुनुहुन्छ होला। जस्तो तपाईँ गिरफ्तार भइसकेपछि जसरी बाहिर कुरा उठ्नु पर्थ्यो उठेन भन्ने तपाईँको एउटा गुनासो रह्यो होइन। तपाईँको रिहाईको लागि मैले पनि त्यहाँ इजलासमा देखेको थिएँ होइन, हाम्रो चाहिँ वकिल डाक्टर महेन्द्रजङ शाह लगायतका जुन वकिलको टिमहरूले तपाईँको पक्षमा जुन
हजुर, आरसी पौडेल होइन, तपाईँको चाहिँ बार एसोसिएसन अध्यक्ष उहाँ पनि आउनु भएको थियो होइन, त्यसै गरी शोभा कार्की पनि आउनु थियो, लगायत चाहिँ जो जो आउनुभयो मेरो पक्षमा चाहिँ वकालत गर्ने उहाँहरूप्रति सबैप्रति म चाहिँ होइन हार्दिक आभार प्रकट गर्दछु।
किसिमको बहस गरे, कति कति खर्च दिनुभयो उहाँहरूलाई चाहिँ, उहाँहरूलाई कति फी बुझाउनु भयो त?
हजुर, भए पो दिनु हुनु पऱ्यो नि दिनका लागि,
सबैले निःशुल्क तपाईँका लागि लडिदिए।
अनि सशुल्कका लागि त हुनु पऱ्यो नि त दाम भनेको के। मैले महाकाली बेचेको छैन, धर्म बेचेर कुम्ल्याएको छैन, 17,000 मारेर चाहिँ मैले गरेको छैन, 63वटा ब्याङ्क लुटेको छैन, कहाँबाट ल्याउनु पैसा? यिनीहरूको जस्तो लुटी ल्यायो भुटी खायो भन्ने मेरो चाहिँ स्वभाव छैन। अब मैले गर्नु के? र म अहिले धलधली सम्झिन्छु, साथी हुन् मेरो, मित्र पनि हुन्, पूर्व मन्त्री रामकुमारी झाँक्री, एकपल्ट उहाँलाई पनि चाहिँ प्रताडित बनाएका छन् केपी शर्मा ओलीले। त्यो दरबार मार्गको एउटा चाहिँ भाषण मैले सुनेको थिएँ तपाईँको चाहिँ तपाईँहरूकै चाहिँ सञ्जालमा होइन, तपाईँहरूकै चाहिँ हुन्छ नि त विभिन्न चाहिँ च्यानलहरू, मुख कालोपट्टि बाँधेर आएर थिइन् झाँक्री। अब त्यो फुकालेर हामीले लडेर ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। ए झाँक्रीजी, मैले बोल्न पाएँ? मुद्दा त चाहिँ रामकुमारी झाँक्रीमाथि पनि लाग्छ, उनीले मलाई ऊर्जा दिन्, बोल्न पाइन्छ गणतन्त्र, मैले बोलेँ म फसेँ, क्षतिपूर्ति कसले तिर्छ अब? त्यति मात्रै उठाएनन् भन्नुभयो तपाईँले, उठाए। आजै म रिहा हुने बित्तिकै तपाईँको रातो पार्टीले पनि मेरो विषयमा चाहिँ समाचार लेखेछ। रातो पार्टीप्रति पनि म हार्दिक चाहिँ तपाईँको धन्यवाद दिन चाहन्छु। साथै मेरो विषयमा कहीँ कतै कसैले चाहिँ कपुरी क नउठाउँदाखेरि पनि तपाईँको चाहिँ नि सिधा कुरा जनतासँग अहिले वीरेन्द्र जैरूले चलाइराख्नु भएको छ नि त, उहाँले राम्रो ढङ्गले चाहिँ प्रस्तुति गर्नुभएको छ। वीरेन्द्र जैरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। र तपाईँको चाहिँ मैले जाँदा जाँदै मैले एउटा कुरो के भन्न चाहन्छु भने, यो देशको म नागरिक हुँ, म वंशजको नागरिकता प्राप्त व्यक्ति हुँ। मेरो चाहिँ बुवा बाजे चाहिँ तपाईँको आदि अनादिकालदेखि यो देशमा चाहिँ तपाईँको बसिया व्यक्ति हो नि त, त्यो परिवारको सदस्य हो म। मैले चाहिँ के भनेको छु भने, माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमति, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सधैँ उन्नति भनेर चाहिँ तपाईँको लक्ष्मी प्रसाद निरौला, उहाँ प्रकाण्ड विद्वान मान्छे, उहाँको चाहिँ कविता सङ्ग्रह मैले चाहिँ यो लिएको थिएँ। अब अहिले त के अरे यति सानो मुलुक, हामी 126 जात जाति यत्रो चाहिँ तपाईँको हराभरा, यत्रो चाहिँ तपाईँको चाहिँ के भन्ने अब यो स्वर्गभन्दा पनि सुन्दर देश, हामी मिलेर चाहिँ यो देशलाई फलाउनु पर्ने, फुलाउनु पर्ने, सजाउनु पर्ने ठाउँमा तपाईँको उही तपाईँको चाहिँ के अरे मानभद्र गुबादुले चाहिँ नि तपाईँको 2016 सालमा चाहिँ जस्तो लाग्छ मलाई एउटा कविता सङ्ग्रह आएको थियो नौलो प्रकाश, उहाँले लेख्नु भएको थियो। त्यति बेलै चाहिँ बिपी भन्ने चाहिँ तपाईँको चाहिँ अर्को त्यो डगलस हेकको चाहिँ एउटा कार्यकर्ता हुनुहुने, के लेखियो भन्दाखेरि, शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल ब्वाँसोले घेर्यो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् बिचरा भन्दा विदेशीहरूले चाहिँ त्यो किसिमको चाहिँ त षड्यन्त्र त हामीलाई चाहिँ त्यो बेलादेखि लाग्न खोजिएको थियो नि त हो। त्यसो भए हुनाले यो चाहिँ राष्ट्रमा यो सङ्घीयता, गणतन्त्र, तपाईँको धर्मनिरपेक्षता भनेको स्याल गिद्ध र ब्वाँसोको स्वरूपको रूपमा चाहिँ विदेशीले यहाँ थोपिदिएको र यहाँका चाहिँ मानिस हौँ हामी, नेता हौँ भन्ने तपाईँको चाहिँ के छ भन्दाखेरि अन्नको ठाउँमा तपाईँको चाहिँ नेपाली जनताको रगत र पसिना चाहिँ खाने दानवहरूको चाहिँ शासन चलेको छ। यो अन्त्य नभइकन न तपाईँले मुक्ति पाउनुहुन्छ, न मैले मुक्ति पाउँछु, न यो चाहिँ हाम्रो चाहिँ प्यारो मातृभूमिले मुक्ति पाउँछ। त्यसैले गर्दाखेरि के भन्छु भने यो चाहिँ संविधान पनि अपूर्ण छ, अपूर्ण भए तापनि मैले के भनेको छु, छन त यही छ नि त, आखिर मेरै छोरो गान्धारीले भने जस्तै यही छ। अब हामीले चाहिँ यसलाई अहिले चाहिँ तपाईँको चाहिँ म मान्दिनँ, तर बाध्य छु म। के छ भन्दाखेरि उही कुन्तीले चाहिँ नि आफ्नो छोरो कर्णलाई चाहिँ बगाउँदाखेरि चाहिँ नि अभिभावित हुन्, माया लाग्दछ पुत्रदेखिकन त हा दुःख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुनु, पालौँ भने शर्म भने जस्तो मानौँ यही देश रसातलमा भासिन्छ, नमानौँ के गरौँ, मेरो देशको संविधान यही छ, मैले गर्ने के?